धेरै तारिफ गरिदिनु भयो। त्यस्तो तारिफ गर्ने व्यक्ति त भइसकेको छुइनँ, तर बन्ने चाहिँ एउटा सपना बोकेको छु। तपाईँहरूको माया साथ सपोर्टले आज यहाँ छु। र आजको सञ्चालिका भन्दा पनि म चाहिँ थोरै हाम्रो लेडिज दिदीबहिनीहरूको लागि चाहिँ केही बोल्छु भनेर चाहिँ आज मेरो नाम राख्नु लागेको छु सरलाई, होइन? र हाम्रो गेस्ट पनि हुनुहुन्छ। अनि आदरणीय अग्रज लिडर सर, विशेष तपाईँले मलाई आजको सञ्चालिकै चुन्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रै अफिसको सर हुनुहुन्छ, उहाँले नै सञ्चालन गर्नुहुनेछ। र विशेष सबैजनालाई म welcome गर्न चाहन्छु। आदरणीय अग्रज सबैजना आउनुभएको छ, यहाँहरू सम्पूर्णको लागि एकपल्ट जोरदार तालीले स्वागत गर्दै म जति पनि अहिले बोल्नेछु र उहाँलाई बोलाउन चाहन्छु ढिलो नगरिकन। हाम्रो अफिसको सर हुनुहुन्छ, एकदमै इमान्दारी सर, रोशन सर, उहाँलाई आजको सञ्चालक गरिदिनको लागि हार्दिक स्वागत गर्न चाहन्छु। सबैजनाले जोरदार तालीले स्वागत गरौँ है त उहाँलाई। सबै थोक भ्याउनुहुन्छ कि उहाँ पनि म जस्तो यहाँ भिडियो बनाउनु भ्याउनुहुन्छ अफिसमा।
नमस्ते, गुड मर्निङ DXN। आराम कुशलै हुनुहुन्छ पक्कै पनि है। ओके, ल धेरै धेरै धन्यवाद लिजा मिसलाई, साथै गगन सरलाई। यो चेन्ज भएर ट्याक्कै यहाँ आइपुग्यो है। हजुरहरूलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण हजुरहरूलाई गुड मर्निङ DXN भनिहालेँ है। अब क्रममा चाहिँ अब हाम्रो टाइम पनि अलिकति पर तानिसकेको कारणले गर्दाखेरि चाहिँ म सरस्वती हाम्रो सरहरू मिसहरूलाई नै बोलाउनेछु र त्यस पछाडि उहाँको सानो सम्मान पश्चात चाहिँ हामी लगातारै कार्यक्रममै जानेछौँ भन्दै आज हाम्रो अफिसमा आउनुभएको छ हाम्रो ओके, आज हामीलाई एकदमै शिक्षा दिनको लागि टाढाबाट आउनुभएको छ हाम्रो एकदम ग्रेट एनर्जेटिक लिडर सन्तोष सरलाई यहाँनिर स्टेजमा निमन्त्रण गर्न चाहेँ। उहाँको लागि जोरदार ताली बजाइदिनु होला। साथै हाम्रो टाढैबाट आउनुभएको छ, हामीलाई यहाँबाट उहाँहरूले जानेको बुझेको केही कुराहरू हामीलाई सेयर गर्नको लागि टाढैबाट आउनुभएको छ पथरी हसन्द भन्ने ठाउँबाट हाम्रो कृष्ण सर। साथै हाम्रो भर्खरै हाम्रो DXN गाउँबाट चाहिँ स्टार डायमन्ड भन्ने पोस्टमा निस्किनु भएको छ हाम्रो निर्मला मिस आइदिनु होला। अनि अब लास्टमा भनेको चाहिँ हाम्रो एकदम पूर्वकै एकदम है लेडी क्विन भनेर उहाँलाई चाहिँ अब उहाँको स्पोन्सरले दिनुभएको छ र हुनु पनि हुनुहुन्छ। उहाँको कामले, उहाँको जुन डेडिकेसनले नै त्यो देखाउँछ। उहाँलाई सबैले चिन्नुहुन्छ, उहाँलाई नचिन्ने कोही पनि हुन्न। त्यसैले उहाँ हुनुहुन्छ पूर्वकै टप लेडिज लिडर होइन, उहाँ हुनुहुन्छ लिजा लिम्बू। उहाँको लागि जोरदार ताली बजाइदिनु होला। र यो यस पछाडि चाहिँ अब हाम्रो चारैजना लिडरहरू एनर्जेटिक ग्रेट लिडर सर्भिसहरूलाई चाहिँ खदा लगाइदिनको लागि चाहिँ हाम्रो ग्रेट लिडर समाजसेवी अनि त्यस पछाडि अब भनौँ न उहाँसँग धेरै जोडिएको छ टाइटलहरू र उहाँलाई म बोलाउन चाहन्छु। आदरणीय गगन सरको लागि पनि जोरदार ताली।
यता सरलाई पनि बोलाउनु। सर, यता हाम्रो सर पनि पिएचडीमा हुनुहुन्छ।
ओके, ल साथै भर्खरै हाम्रो सरको आगमन भएको छ हाम्रो सर भद्र सरलाई पनि ESD उहाँ चाहिँ उहाँ पनि आइदिनु होला अगाडि।
आउनुहोस्।
यो टाइम एकदम यो हुन्छ ठ्याक्कै टाइम आइपुग्नु भएको छ। ल सबैजनाले जोरदार ताली है। यो चाहिँ भनेको यो यसरी सामान पनि पाइँदो रहेछ है। हाम्रो यो एउटा DXN कल्चरमा चाहिँ त्यो छ। अब उहाँहरूलाई चाहिँ उहाँहरू सँगसँगै आफ्नो चाहिँ अब उहाँहरूले जुन दिनुहुन्छ त्यस पछाडि चाहिँ अब सुन्नु नै हुनेछ हजुरहरूले है। ताली चाहिँ कन्टिन्यू बजाइदिनु होला कृपया।
बगेरै ल्याउनु भएको
ल त्यसै गरी धेरै धेरै धन्यवाद हाम्रो गगन सरलाई।
अरू छैन
अब हाम्रो आदरणीय ग्रेट लिडर सर्भिसहरूलाई आफ्नो यथास्थानमा चाहिँ गएर बसिदिनु होला भन्न आग्रह गरेँ। ल धेरै धेरै धन्यवाद हजुरहरूले ताली बजाएर पनि साथ दिनुभयो। सुरुमा अब मैले यो लेखेको कुरा चाहिँ हजुरहरूले पालना गरिसक्नुभयो भने मैले विश्वास दिएको छु है। यो चाहिँ किनभने यो प्रोग्राममा डिस्टर्ब पनि हुने भयो। जस्तो यहाँनिर सरले म्याडमले कसैले बोलिरहँदाखेरि चाहिँ फोन आयो भने त्यतातिर डाइभर्ट पनि हुने भयो। त्यो भएको कारण चाहिँ आफ्नो फोनलाई चाहिँ साइलेन्ट राखिदिनु होला। इमर्जेन्सी कल हुँदाखेरि हजुरहरू उठेर गएर बाहिर गएर बोल्न सक्नुहुन्छ, यहीँनिर रिसिभ नगर्नु होला भन्दै अब क्रममा चाहिँ भने फेरि पनि हजुरहरू रेडी हुनुहुन्छ होइन त? रेडी हुनुहुन्छ? खोइ त आवाजै आएन त। रेडी हुनुहुन्छ नयाँ कुरा सिक्नको लागि? ओके ल,
सर पानी ल्याउनुहुन्छ?
हाम्रो एकदमै एनर्जेटिक लिडर हुनुहुन्छ आजको पहिलो प्रस्तुता भनौँ है। उहाँले चाहिँ धेरै कुरा, उहाँसँग धेरै कुराहरू अनुभव छ र उहाँले गहिरो अध्ययन पनि गर्नुभएको छ। त्यो अनि त्यो अध्ययनहरू चाहिँ हजुरहरूलाई चाहिँ यहाँनिर दिनको लागि अब हजुरहरूले कति चाहिँ भाँडो कता कता भाँडो लिएर आउनुभएको छ हजुरहरूलाई पनि थाहा होला। र त्यसो भन्दै अब क्रममा चाहिँ म बोलाउन चाहन्छु यो स्टेजमा आदरणीय leader, great leader SSD Shri सन्त केदेम सरलाई एकदम उहाँको लागि जोरदार ताली बजाउनु।
तपाईँ चिसो पानी ल्याउनु है, तातो।
यो टाइम हाम्रो सरको लागि हजुरहरूलाई सुनिदिनु होला है।
नमस्कार, thank you so much.
ल, बेस्ट।
म एकदम धन्यवाद दिन चाहन्छु हाम्रो यो चाहिँ दमकको स्ट्रेटेजिक म्यानेजर हुनुहुन्छ है। यहाँहरू सबै अब हामी चिर परिचित नै छौँ होला, कोही नयाँ हुनुहुन्छ होला। फर्स्ट टाइम मलाई देख्नुभयो भने अथवा चाहिँ फर्स्ट टाइम हाम्रो यो भेट भएको कोही हुनुहुन्छ? हात उठाइदिनुहोस्। फर्स्ट टाइम है, ओके, धेरैजना हुनुहुँदछ। ओके, धन्यवाद यहाँहरू सबैलाई मेरो हृदयबाट सम्मान। मेरो नाम सरले भनिसक्नुभयो, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। मेरो नाम चाहिँ सन्त केदेम लिम्बू, घर चाहिँ शिवसतार चिया जिल्ले। डिएक्सनको यात्रा मेरो अहिले 10 वर्ष पुरा भएर 11 वर्ष चल्दैछ। 2013को मे महिना 6 तारिकबाट चाहिँ मैले डिएक्सनको यात्रा मलेसियाबाट सुरु गरेको र हाल चाहिँ म नेपालमै छु। नेपालमै डिएक्सन व्यवसाय पनि गरिरहेको छु र अन्य बिजनेस पनि गरिरहेको छु, कृषिमा काम पनि गरिरहेको छु, घरायसी अन्य कामहरू पनि गरिरहेको छु र शनिबार र अन्य समय पनि मेरो फुर्सदको समय चाहिँ डिएक्सन व्यवसायमा अथवा हजुरहरू जस्तो एउटा इच्छुक स्वास्थ्य समृद्धि खुसी के हो भनेर चाहिँ बुझ्न चाहने जिज्ञासुहरूको लागि होइन एउटा सम्पर्कमा आउने माध्यमहरू यो चाहिँ डिएक्सनको प्लेटफर्म छ। यहाँ हामी चाहिँ भेट भएर यसरी आफ्ना कुराहरू चाहिँ राख्छौँ, आफ्नो अनुभवहरू, स्पेसली अनुभव भन्छौँ हामी। हामी अनुभवको गहिरो धरातलमा उभिएर मात्रै हामी कुरा गर्छौँ। यो त्यत्तिकै किताब अध्ययन गरेर या युट्युब हेरेर, कुनै फेसबुकका भिडियोजहरू हेरेर त्यसरी मात्रै हुँदैन। नितान्त आफूले भोगेको कुरा आफ्नो गहिरो अनुभवबाट आफूले कसी लाएर, जस्तो सुनलाई परख्नको लागि सुनको गुण, त्यसको चाहिँ क्वालिटी चेक गर्नको लागि चाहिँ कसी लाउनुपर्छ होइन, हो त्यो गहिराइमा पुगेर मात्रै हामी बोल्ने गर्छौँ, त्यतिकै बोल्दैनौँ। नेताहरूले जस्तो जे पाए त्यही बोल्नु पनि हुँदैन, बोल्दैनौँ हामी। र आवश्यकताभन्दा बढी पनि हामी बोल्दैनौँ, कसैलाई बिजाउने काम पनि गर्दैनौँ। हाम्रो एम के हो भने मानव डाक्टर लिम सेजिन उहाँ हुनुहुन्छ, उहाँको सिद्धान्तमा हामी हिँडिरहेका छौँ। उहाँलाई जोरदार ताली। यो कम्पनीको फाउन्डर सिइओ उहाँले मलेसियामा स्थापना गरेर आज विश्वभरि चाहिँ यो कम्पनी पुर्याइदिनु भएको छ र विश्वभरिको मानव समुदायलाई म मद्दत गर्छु। म चाहिँ मानिसको समस्या एकातर्फ छ, मानिसको समस्याको निदान खोज्न अर्कोतर्फ दौडिरहेका छन्। यो दोधारको एउटा बाटो छ, यसलाई चाहिँ मैले सही बाटोमा लानुपर्छ भनेर चाहिँ उहाँले यो कम्पनी आजभन्दा 1993मा चाहिँ स्थापना गर्नुभएको ओपनली होइन। त्योभन्दा अगाडि उहाँले चाहिँ 10 वर्ष 1983देखि चाहिँ रिसर्च गरेर 10 वर्ष त उहाँले रिसर्च मात्रै गरे। उहाँ चाहिँ इन्जिनियर हो, इन्डियाबाट इन्जिनियरिङ गरेर इन्जिनियर पेसा गर्ने मान्छे हो। तर यो पेसामा किन आउनुभयो भन्दाखेरि मानिसको स्वास्थ्यमा भएको बिग्रिँदो परिस्थिति, हस्पिटलमा उपचारको लागि मानिसहरूको त्यो भिड र जो आशा गरेर त्यहाँ गइन्छ त्यसको ठिक विपरीत भइरहेको पनि हुन्छ कति ठाउँमा। र जब मेडिकल साइन्सले रिजेक्ट गरिसकेपछि के गर्ने त, अन्तिम विकल्पको खोजी गर्दै मान्छेहरू हिँडिरहेका छन्। ती मानिसहरूलाई चाहिँ कसरी हामीले चाहिँ के अरे यो समस्याबाट चाहिँ बाहिर ल्याउने। यस्तो चाहिँ वर्ल्डको, विश्वको चाहिँ एउटा मानव समुदायलाई चाहिँ लक्षित गरेर यो कम्पनी स्थापना गरेको हाम्रो उद्देश्य पनि त्यही हो। हामी को ठुलो को सानो त्यो जान्दैनौँ। यो हलमा छिरिसकेपछि को धनी को गरिब त्यो पनि जान्दैनौँ। कसको मोटर गाडी छ, कसको घर छ, बङ्गला छ त्यो पनि हामी जान्दैनौँ। कसको के पेसा हो त्यो पनि जान्दैनौँ। को कुन जातको, कुन धर्मको, कुन वर्णको त्यो पनि जान्दैनौँ। राजनीतिसँग हाम्रो कुनै सरोकार छैन। विचार, वैचारिक सिद्धान्त या विचारको जुन एउटा पक्ष छ त्यो अलग ठाउँमा छ। हाम्रो एउटै विचार हो, सारा विश्वको मानिस हामी एउटा परिवार हौँ, डिएक्सन एउटा फ्यामिली हो, परिवार हो र सम्पूर्ण मानव समुदायलाई हेल्प गर्नु, उत्थान गर्नु, मद्दत गर्नु डिएक्सन कम्पनीको एउटा चाहिँ के अरे उद्देश्य हो। हामी त्यो ठाउँमा चाहिँ अगाडि बढिरहेको छौँ र यहाँ धेरैको आफ्नो आफ्नो समस्या होला, बिना समस्या त यहाँ कोही आएको छैन, होइन? अब समस्याले नै मानिसहरूलाई धेरै कुरोहरू सिकाउँछ। म अहिले हालसाल हिजो अस्तिको म एउटा चाहिँ के अरे एक्जाम्पल दिन चाहन्छु। मलाई समस्या पर्यो, मैले जिन्दगीमा एक्सिडेन्ट भनेको भोगेको थिइनँ, तर एक्सिडेन्ट भइसकेपछि जो कुरो चाहिँ मलाई त्यो समस्याले सिकायो त्यो मैले जीवनमा कहिले पनि अरूको एक्सिडेन्ट सुनेर मैले सिक्ने मौका पाउने थिइनँ। भनेको कुराहरू यथार्थ कुरो गहिराइमा हामीले चाहिँ जान्न सकिँदैन। र आज समस्या परेरै यहाँहरू आउनुभएको होला, कतिलाई स्वास्थ्यमा समस्या छ होला। यहाँ हामी धेरै जस्तो चाहिँ के कुरा गर्छौँ भने पेट दुखिरहेको छ, होइन, कक्रिएर बल्ल बल्ल हिस्टोकिसमा आइपुगेको छ, कसैले भनिदिएको छ डिएक्सनको त्यो रातो च्याउको धुलो खाऊ न, त्यसले पो ठिक गर्छ अरे त, जडीबुटीको राजा अरे भनेर सुनेर पेट समाउँदै आइरहेको हुन्छ। हामी यो चाहिँ के अरे यो कम्पनीले चाहिँ धेरै पैसा दिन्छ, विश्वभरि व्यापार गर्न सकिन्छ, अरबौँपति बन्न सकिन्छ भन्यो भने के हुन्छ भने जो मानिसको एक्सपेक्टेसन एकापट्टि हुन्छ, आशा एकापट्टि हुन्छ र हाम्रो शिक्षा अर्कोपट्टि जान्छ। र म आज चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने हजुर कसैलाई त्यस्तो पेट दुखिरहेछ, डायबिटिकको चाहिँ पेसेन्ट हुनुहुन्छ, तपाईँको चाहिँ सुगर लेभल हाई भइरहेछ या सुगर लेभल लो भइरहेछ, या तपाईँको हार्टमा समस्या छ, तपाईँको प्रेसर हाई भइरहेछ, या तपाईँ चाहिँ प्रेसर लो भएर चाहिँ चक्कर लागेर चाहिँ बल्ल बल्ल चाहिँ यहाँ डिएक्सनको स्टोकिसमा आइपुग्नु भएको छ, या तपाईँको चाहिँ एलर्जिक छ, या तपाईँको किडनीमा समस्या छ, होइन, या तपाईँको आँखामा समस्या छ, या तपाईँ चाहिँ के अरे जोइन्टमा प्रब्लम छ, होइन, जे पनि हुनसक्छ। तपाईँको चाहिँ के अरे लेडिजहरूको चाहिँ होइन महिनावारी गडबडी हुनसक्छ, पाठेघरमा समस्या हुनसक्छ, पटक पटक अपरेसन गरेको हुनसक्छ। म अहिले केही दिन अगाडिको कुरो मात्रै गर्दैछु। मेरो दिदी सिलगढीको अत्यन्तै महँगो हस्पिटलमा गएर चाहिँ ट्रिटमेन्ट गरेर आउनु, 1,50,000 भारू भर्खरै सकेर आउनुभयो। 10,000 भारूको त एक दुई हप्ताको लागि औषधि लिएर आउनुभयो क्या। त्यो औषधि देख्दाखेरि छक्क पर्ने क्या त्यत्रो। अनि उहाँले भन्नुहुन्छ, बिहान पनि मैले भेटेँ, म त दबाई खाँदा खाँदा चक्कर लागेर हिँड्न सक्दिनँ भन्नुहुन्छ। त्यसको मतलब के त भन्दा त्यो केमिकल रियाक्सन हो। त्यस्तो समस्या लिएर यहाँ आइराख्नु भएको हुन्छ, हामीले अर्को कुरा सिकायौँ भने अवश्य त्यो कुरो जान्छ। र आज अहिले चाहिँ म तपाईँहरूलाई पहिलो एउटा चाहिँ के अरे प्राथमिकता के दिन चाहन्छु भने यदि हजुरहरू साँच्चै नै त्यस्तो हेल्थ इस्यु भएमा तत्कालै केही निदान खोज्नका लागि, समस्याको समाधान खोज्नका लागि, या फ्यामिलीमा तपाईँहरूको बच्चाहरूलाई केही समस्या छ लिएर आउनु भएको छैन, या परिवारमा आमा बुवा कोही त्यस्तो पीडित हुनुहुन्छ, स्वास्थ्यको समस्या छ, उहाँहरूले चाहिँ के अरे अहिले खाना खान सक्नुभएको छैन, हेडुल गर्न सक्नुभएको छैन, हस्पिटल धाउँदा धाउँदा औषधि उपचार गर्दा गर्दाखेरि पनि त्यसको चाहिँ के अरे एउटा निदान पाउनु भएको छैन र आउनुभएको छन् भने हजुरहरूलाई म समय दिन्छु।
म पहिलोचोटि होइन, कहिले पनि म चेकअपै गरेर हिमाल फार्मेसीबाट आउँदै गरेको हो होइन।
हजुर हजुर हजुर, तपाईँ लाइभ गरिराख्नुपर्छ, एकचोटि देखाइदिनुहोस् मलाई। ओके, हजुर हजुर
अनि त्यही हो, हिमाल फार्मेसीबाट आउँदै गरेको।
हजुर
अनि उहाँले चाहिँ अहिले मैले देख्छु चाहिँ हाम्रो बिबी राई हुनुहुन्छ नि, हो, बिबी राईले उहाँले चाहिँ गराउनु भयो।
हजुर हजुर
उहाँले चाहिँ बहिनी यस्तो राम्रो मेरो धेरै आफ्नो मान्छेहरूले पनि बजारबाट दिएको भयो भनेपछि मलाई नि अब यो जडीबुटीबाट बनेको हो जस्तो लाग्यो होइन। अनि आएपछि मेरो मैले पनि आमालाई पनि त्यो यहाँको डेक्सनको कुनै औषधिले त्यो पहिला किडनीमा 2 वर्ष अगाडि त्यो समस्या भएको बिएनसीले दिएको पारेको होइन। त्यो अनि खुवाउँदा पो केही अब नबल्झियोस्, अहिले चाहिँ ठिकै छ, त्यो निको भइसकेको। अनि यो डेक्सनको खुवाउँदा पो त्यो नबल्झियोस् कि भन्ने भावना लिएर चाहिँ उहाँलाई पनि खुवाउँ कि भन्ने हिसाबले म आमालाई, मेरो कमला भुजेल हो,
Thank you so much. जोरदार ताली। हजुरको शुभ नाम? कमला भुजेल। उहाँ हजुरको नाम? आमा।
मनकुमारी भुजेल।
ओके, धन्यवाद उहाँलाई, एकदमै राम्रो। Okay, thank you so much. हजुरको बारेमा म केही बोल्न चाहन्छु है।
हस्, हुन्छ हुन्छ।
अरू कोही हुनुहुन्छ केही अरू इस्यु लिएर, हेल्थ इस्यु केही कसैको छ त्यस्तो समस्या, या पहिला थियो र अहिले चाहिँ के अरे कुनै त्यस्तो किसिमको सिम्टम केही देखिएको छ, कसैको समस्या छ? Okay, thank you sir. हजुरको चाहिँ किडनीमा पहिला समस्या भएर बिएनसीमा गर्नुभयो होइन?
समस्या भयो अब 2 वर्ष अगाडि।
हजुर। अनि अहिले चाहिँ तपाईँले यो डिएक्सनको प्रोडक्ट रेड मसरुमलाई चाहिँ कन्टिन्यू गराउन चाहनुहुन्छ।
हजुर हजुर, हजुर
Okay, thank you so much. म धन्यवाद दिन चाहन्छु। मलाई अत्यन्तै खुसी लाग्यो, किनभने हामीले के बुझ्नुपर्छ पहिलो कुरो भने हाम्रो शरीर के हो होइन। शरीर अहिले साँच्चै भन्यो भने शरीरको बारेमा हामीलाई ज्ञान छैन, बिल्कुलै छैन भन्दा पनि हुन्छ। म पनि भन्छु, म अहिले मेरो वेट 60 kg छ, 60 to 62 average जतिमा बस्छ है। मेरो हाइट 5 फुट 3 इन्च र मेरो हाइट अनुसार मेरो वेट 60 to 65,
हजुर।
एउटा मेडिकल साइन्सले पनि एउटा लिमिट राखेको छ होइन। तर मेरो यो वेट म अहिले 60 केजीमा पुग्नु हो, मेरो वेटको सुरुवात कहाँ हो? यो चाहिँ कसरी सुरु हुन्छ भनेदेखि 0.000000001 ग्रामबाट सुरु भएको। तपाईँहरूलाई कुरो थाहा थियो? जब हामी आमाको गर्भमा आउँछौँ, पुरुष र स्त्रीको भ्रूणबाट सम्पर्क भएपछि मात्र शरीरको विकास हुन्छ। दुईटा सेलबाट, मेल र फिमेल, त्यो सेलबाट त्यो कम्बिनेसन भएपछि, मिलन भएपछि मात्र विकासको क्रम सुरु हुन्छ। त्यो विकासको क्रमको सुरुवात भनेको 0.000000001 ग्राम। तपाईँ कल्पना गर्नुहोस्, त्यो माइक्रोस्कोपले पनि देख्नको लागि मुस्किल पर्छ। त्यसलाई जाइगोट भनिन्छ। जाइगोट जीवनको सुरुवात। इङ्ग्लिसमा जाइगोट भन्छ, नेपालीमा के भन्छ मलाई थाहा छैन। अत्यन्त सूक्ष्म जीवन। हाम्रो शरीरको विकासको क्रम यहाँबाट सुरु हुन्छ, हामीलाई थाहा छैन। हाम्रो 3 महिना पछाडि किडनी बन्छ, हार्ट बन्छ आमाको गर्भमा। 9 महिना पछाडि, 10 महिना पछाडि हाम्रो जन्म हुन्छ, कसैको 7 महिनामा हुन्छ, 8 महिनामा हुन्छ। तब हाम्रो शरीरको विकास हुन्छ। तर आज आएर त्यो शरीरको बारेमा हामी बुझ्न चाहँदैनौँ होइन। समस्या आएपछि हामी कहाँ जान्छौँ? त्यसको निराकरणको खोजीको क्रममा हामी अगाडि जान्छौँ। किडनी फेलियर भयो, किडनीमा स्टोन भयो, अनि चाहिँ के अरे हार्ट ब्लकेज भयो, अब बाइपास सर्जरी गरेर जान्छौँ होइन, हार्ट ट्रान्सप्लान्ट गर्छौँ, ब्याट्रीले चलाउँछौँ, धेरै छ नि त। तर त्यो कहिलेसम्मको लागि? त्यो नेचुरल होइन। हाम्रो शरीर प्रकृतिसँग जोडिएको छ। हाम्रो जीवनशैली प्राकृतिक ढङ्गको हुनुपर्छ, नेचुरल हुनुपर्छ। आज युरोप अमेरिकामा के छ भनेदेखि विकासको सुरुवाती क्रम युरोप र अमेरिका एउटा भएर चाहिँ पश्चिमको जुन एउटा विकासलाई चाहिँ
तपाईँले आज चाहिँ बोल्नुहुन्छ?
एकछिन
पूर्वले एक्सेप्ट गरेको छ र फलो गरेको छ।
दुईवटा यो डेमो गर्नुपर्छ।
तर आज युरोप र अमेरिकामा के भइरहेछ भने युरोपियनहरू अमेरिकनहरू विकासको त्यो चरमबिन्दुमा पुगेर पनि अब उनीहरू चाहिँ के भयो भन्दाखेरि त्यो लिमिट पार गरिसकेपछि उनीहरूले के गर्यो भने अब यहाँ छैन, यो हामी अत्यन्तै अप्राकृतिक भयौँ, जीवनशैली, खानपान, रहनसहन सबै चाहिँ हाम्रो चाहिँ अब प्राकृतिक भयो।
ए एक प्याकेटमा मात्रै छ, एउटा मात्रै छ, दुइटा त एकछिन एउटा निकालेर घरमा राखेको कि यति राख्नु पऱ्यो, एउटा घरमा, अरू त सब अरू छिमेकीले लगिहाल्छ, यहाँ राख्ने कि यहाँ राख्ने कि राख्ने। यता सुन्नु, प्रोडक्टको बट्टा छ भने त्यहाँ प्रोडक्ट चाहिँ तयार गर्ने काम हुन्छ त, प्रोडक्ट छ।
अब नेचरतिर जाउँ, प्रकृतितिर जाउँ, प्राकृतिक जीवनशैलीतिर जाउँ भनेर चाहिँ मैले रिसर्च गर्न थालेँ। र अहिले रिसर्चले के भन्छ भने
त्यही त, प्रोडक्ट छ भने त्यो सकेर केही अहिले
हामी अप्राकृतिक ढङ्गले केही समयको लागि मात्रै हामीलाई टेम्पोररी रिलिफ मात्रै मिल्छ है भन्ने कुरो चाहिँ कम्प्लिट भइसकेको छ। तर प्राकृतिक ढङ्गले हामीले चाहिँ एउटा चाहिँ होइन जीवन जिउने अथवा चाहिँ त्यसको चाहिँ उपचार खोज्ने हो भने त्यो चाहिँ हाम्रो शरीरको एउटा पनि सेललाई क्षति नपुर्याइकन, हाम्रो जीवनको कुनै पनि अङ्गलाई, कुनै पनि क्षेत्रलाई, कुनै पनि सेललाई, कुनै पनि टिस्युलाई असर नगरिकन हामीले उपचार गर्न सक्यौँ र चाह्यौँ भने त्यो चाहिँ प्राकृतिक ढङ्गले हुन्छ। त्यो डाक्टर लिम सरले हामीलाई दिनुभएको छ। त्यसलाई के भनिन्छ भने गानोथेरापी भनिन्छ। गानोथेरापी भनेको तपाईँले कसरी बुझ्नुहोस् भने यो रातो च्याउ, रेड मसरुम, यो नेचुरल हो, प्रकृतिले दिएको होइन। त्यो प्रकृतिले बनाएको रेड मसरुम, त्यसको क्षमता विश्वमा चाहिँ के अरे परीक्षण भएर होइन, ल्याबमा चाहिँ त्यसको चाहिँ टेस्ट भएर यसले चाहिँ हाम्रो शरीरमा अलिकति पनि क्षति नपुर्याइकन यसले चाहिँ के अरे हाम्रो शरीरको सिस्टमलाई ठिक गर्छ भनेर चाहिँ प्रमाणित भएको हुनाले गर्दाखेरि हामीले यो आज खाएर हेरौँ न त भन्ने समय छैन। यसको चाहिँ हजारौँ वर्षको यसको इतिहास छ। तपाईँले चाहिँ the history of Ganoderma भनेर हेर्नुभयो भने पण्डित मान्छेले गानोदर्माको इतिहास भनेर खोज्नुभयो भने गुगलमा आउँछ। र यसको रिसर्च के छ भने अहिले किडनी सम्बन्धी तपाईँलाई भन्छु, मैले त्यो बुक ल्याइनँ, मैले धेरै पटक चाहिँ मैले तपाईँलाई चाहिँ के अरे देखाएको छु होइन। मेरो चाहिँ के अरे तारा पौडेल भनेर चाहिँ एउटा युट्युब च्यानलमा मैले धेरै कुराहरू चाहिँ प्रेजेन्टेसन मैले दिएको छु। डायबेटिक पेसेन्टहरूको लागि, किडनी पेसेन्टहरूको लागि भएको समस्याको बारेमा, गानोदर्माले गरेको कुराहरू, गानोदर्माको बारेमा रिसर्च भएको कुराहरू चाहिँ मैले बताएको छु। जापानमा यसको टेस्ट भएको छ आजभन्दा 20 वर्ष अगाडि। जापानमा कसरी टेस्ट भएको छ भनेदेखि किडनीको समस्या भएका मानिसहरूलाई होइन, किडनीका समस्या भएका मानिसहरूलाई चाहिँ होइन, यहाँ रेड मसरुम मात्रै भनिँदैन, कोडिसेप्स पनि छ। यार्चा गुम्बा, त्यो देख्नु भएको छ यार्चा गुम्बा? यो यार्चा गुम्बा कोडिसेप्स छ यहाँ,
सर, खै त्यो बट्टा, त्यो झोल झोल पनि देखाइदिनु
कोडिसेप्स यो यार्चा गुम्बाबाट बनेको, यो
त्यो राम्रो कोका कोलामा राम्रो, त्यसबाट त्यति आउँदैन।
यार्चा गुम्बाबाट बनेको यो कोडिसेप्स ट्याब्लेट हो। यसको यो पनि डिएक्सन कम्पनीले किन पत्ता लगायो भने डाक्टर लिम सुजीले संसारभरि भएको अत्यन्तै महत्त्वपूर्ण र दुर्लभ जडीबुटीहरू संसारभरि उहाँले चाहिँ के उहाँको साइन्टिस्ट को टिम छ एउटा, 4000 डक्टरहरू त इन्डोनेसियाको मात्रै छ उहाँसँग काम गर्ने, इन्डोनेसियाबाट मात्रै 4000 भन्दा बढी डक्टरहरू हुनुहुन्छ उहाँको टिममा। मलेसियामा त्यतिकै छन् डक्टरहरू, युरोपमा त्यतिकै छन्, एसियन इन्डियन डक्टरहरू धेरै छन्, मेडिकल साइन्सबाट नै चाहिँ के अरे डक्टरेट गर्नेहरू। उहाँको रिसर्च टिमले चाहिँ रिसर्च गरेर संसारको सबैभन्दा उत्कृष्ट जडीबुटीहरूलाई चाहिँ खोजेर अनुसन्धान गरेर दुर्लभ जडीबुटीहरूलाई चाहिँ प्रशोधन गरेर उहाँले ल्याउनु भएको छ, ताकि मानिसहरू यो खाएर स्वस्थ बनुन्, उनीहरूको जीवनमा कहिले पनि हस्पिटल जानु नपरोस्, डक्टरलाई चाहिँ के अरे भेट्न जानु नपरोस्। उहाँको डेली खानपानमा यो रातो च्याउको धुलो यो कफीमा पनि मिसाइदिएको छ होइन, यो मोरेन्जी जुसमा पनि छ, यो टुथपेस्टमा पनि छ होइन, यो ओरिजिनल भइगयो यो होइन, पाउडर फर्ममा पनि छ, यो कोकोजीमा पनि छ। रातो च्याउको धुलो नभएको चिजै छैन, साबुनमा पनि छ, स्याम्पूमा पनि छ। र यो सबै किन मिक्सअप गर्नुभएको भने कफी पिउँदाखेरि पनि रातो च्याउको धुलो शरीरमा पसोस्, चिया पिउँदाखेरि पनि रातो च्याउको धुलो शरीरमा पसोस्, जुस पिउँदा पनि पसोस्, ट्याब्लेट खाँदा पनि पसोस्। त यो किन भन्दाखेरि यो रातो च्याउको बारेमा रिसर्च भएको छ। यसले के गर्छ भनेदेखि तपाईँको शरीरभित्र अब जस्तो मानौँ किडनीमा समस्या छ, समस्या किन हुने? पहिलो कुरो त जान्नु पऱ्यो नि त, जन्मिँदै त्यो किडनी बिग्रिया हो त? होइन नि, पछि भएको हो नि त।
पछि 2-3 साल भयो भने 2-3 साल।
त्यो पनि तपाईँलाई साह्रो भएपछि मात्रै थाहा भयो नि, सुरुमा त थाहा भएन।
हजुर हजुर, थाहा भएन।
सुरुमा किन थाहा हुँदैन त? किन थाहा हुँदैन भने, सुरुमा किन थाहा हुँदैन भने हामीलाई जबसम्म 80% हाम्रो शरीरभित्रको सिस्टम अङ्गमा पूर्ण रूपले असर नगरुन्जेलसम्म हामी थाहा पाउँदैनौँ। हाम्रो किडनी 80% काम गर्न छोडेपछि मात्रै हामीलाई चाहिँ साह्रो पर्छ क्या। 10%सम्म त किडनीले धेरै रिकभरै गरिरहेको हुन्छ, ऊ फाइट गरिरहेको हुन्छ राम्रो हुनुको लागि। तर हामी के गर्छौँ, त्यसलाई बिगार्ने चिजै हामी चाहिँ प्रवेश गरेर हुन्छ। लिभर डक्टर हो आफै, तपाईँ मान्नुहुन्छ हाम्रो कलेजो त सेकेन्ड ब्रेन भनेको छ मान्छेले। कलेजोले सबै कुरो आफै गर्छ। तपाईँ कलेजोलाई अपरेट गरेर काटेर फालिदिनुहोस् आफै, स्वस्थ कलेजोलाई राम्रो खाना खानुहोस्, त्यो कलेजो आफै बढिरहेको छ। बुझ्नु नि, त्यो हाम्रो शरीरमा त्यस्तो सिस्टमहरू छ। तर त्यो सिस्टमलाई कसले बिगार्छ? तपाईँ हामी स्वयंले बिगारेको हो। बाँदर हामी नै हो। भत्काउने तोड्ने काम हामीले नै गरेको हो। सिस्टमलाई जानेर होस् या अन्जानमा होस् हामीले नै गलत गरेका छौँ। सबैभन्दा पहिला तपाईँलाई दुर्घटना भएको त होइन, एक्सिडेन्ट हुँदाखेरि हाम्रो शरीरको सिस्टम बिग्रिने चान्सेस हुन्छ। नसा टुट्न सक्छ, हड्डी भाँचिन सक्छ, सेल मर्न सक्छ, होइन, हाम्रो चाहिँ के अरे त्यो टिस्युहरू चाहिँ फाट्न सक्छ, होइन, त्यो एउटा चान्सेस। दोस्रो चान्सेस बाहिरबाट चाहिँ भाइरस, ब्याक्टेरिया, होइन, हावाबाट, पानीबाट, माध्यमबाट जीवित भाइरसहरू प्रवेश गर्न सक्छ, जस्तो कोरोना, होइन, टिबी त अहिले न्यून भइरहेछ, तर टिबी जस्तो खतरनाक के थियो आजभन्दा 20 वर्ष पहिले? रेबिज, बोला कुकुरले टोकेपछि कस्तो हुन्छ मान्छेको हालत? सही समयमा त्यसको त्यो भाइरसहरूलाई मार्न सकेन भने, होइन, त्यो एउटा बाहिरबाट आउनुहुन्छ। र दोस्रो त्यो भयो भने तेस्रो समस्या के हो? तेस्रो तर सबैभन्दा ठुलो समस्या जीवनमा मानिसले सबैभन्दा ठुलो गरेको भुल के हो भने टक्सिन, विषादी। भाइरस प्रवेश गर्ने चान्स कम्ती छ, दुर्घटना हुने चान्सेस पनि कम्ती छ। दुर्घटनाबाट हाम्रो शरीरको क्षति हुने अथवा चाहिँ सिस्टम बिग्रिने चान्सेस पनि कम छ। तर यो जुन टक्सिन हो नि, विषादी हो नि, विषादी जो हाम्रो शरीरमा डिपोजिट हुन्छ, जम्मा हुन्छ, त्यो सबैभन्दा अहिले संसारको सबैभन्दा ठुलो समस्या विषादी, टक्सिन हाम्रो शरीरमा प्रवेश गर्नेछ। अर्को कुनै समस्या छ? अनि इम्ब्यालेन्स भनेको छ। इम्ब्यालेन्स, खानाको असन्तुलन। हामीलाई शरीरलाई चाहिने नितान्त आवश्यक कुराहरू, भिटामिन, मिनरल्स, खनिज पदार्थ, होइन, त्यो चाहिँ के अरे दिउँसोको सूर्यको धुप भिटामिन डी को लागि। अब सूर्यको धुपबाट भिटामिन डी पाइन्छ भन्छ, हो नि, हो। सूर्यको किरणबाट भिटामिन डी हाम्रो शरीरमा प्रवेश गर्छ, तपाईँ मान्नुहुन्छ? सूर्यको बिहानको प्रकाश बिहान 15 देखि 20 मिनट या 40 देखि 45 मिनट हामीले चाहिँ हाम्रो शरीरलाई चाहिँ एब्जर्ब गरायौँ भने, सूर्यको प्रकाशमा चाहिँ हामी बस्यौँ भने त्यो तापले चाहिँ के गर्छ भने हाम्रो शरीरभित्रको जुन सिस्टमलाई चाहिँ भिटामिन डी जेनेरेट गर्ने, बनाउने, खानाबाट चाहिँ त्यो जुन आएको चिजहरूलाई चाहिँ प्रशोधन गर्ने, क्रिएट गर्ने, त्यसलाई चाहिँ के अरे भिटामिन डीलाई चाहिँ जेनेरेट गर्ने त्यो क्षमता सूर्यको प्रकाशबाट दिन्छ। सूर्यको प्रकाशबाट सिधा इन्जेक्ट गरेर आउने हो होइन। तर सूर्यको प्रकाशमा दिनभरि खट्यो भने छाला डढ्छ, छालाको समस्या हुन्छ, होइन, स्किन क्यान्सर पनि हुन्छ। सूर्यको किरणबाट त्यो वैज्ञानिक होइन किरणहरू छ। अहिले चाहिँ के भन्छ भने यो जुन हाम्रो जुन सूर्यको प्रकाशलाई चाहिँ बाट आउने वैज्ञानिक किरणलाई जुन ब्लकेज गर्ने त्यो चाहिँ के अरे धेरै चाहिँ के अरे पतला हुँदै गएको छ। ओजोन लेयर भन्छ। ओजोन लेयर भनेको चाहिँ सूर्यको प्रकाशलाई फिल्टर गर्ने, त्यो वैज्ञानिक किरणहरूलाई चाहिँ छेक्ने अनि बाहिरबाट आएको उल्का पिण्डहरूलाई चाहिँ नष्ट गर्ने त्यो ओजोन छ। ओजोन अहिले चाहिँ पातलो भएको छ। त्यसको कारणले चाहिँ अहिले चाहिँ पृथ्वीमा चाहिँ के भन्छ भने एउटा प्राकृतिक रूपले चाहिँ एउटा किसिमको एउटा चेन्जेस आइरहेको छ। ग्लोबल वार्मिङको कुरो गरिरहेको छ, होइन। जाडोमा अहिले चाहिँ दुबईमा के भएर बाढी आइरहेको छ, हो किन? त्यो त मरुभूमि हो। यस्तो घटनाहरू कहिले पनि घटेको थिएन।
त हामीले अहिले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि हाम्रो शरीरमा सबैभन्दा ठुलो समस्या ल्याउने समस्याको जड टक्सिन विषादी। भन्नुहुन्छ विषादी कसरी प्रवेश गर्दैछ हाम्रो शरीरमा? यो फ्यानबाट हावा चल्दैछ हो, हामीले अक्सिजन लिँदैछौँ हो, हामीलाई चाहिने अक्सिजन हो। तपाईँलाई थाहा छ तपाईँले अक्सिजन मात्रै लिँदै हुनुहुन्छ? थाहा छ? हामीले कार्बन मोनोअक्साइड पनि लिँदैछौँ। कार्बन मोनोअक्साइड भनेको के हो? त्यसले हाम्रो शरीरको सेलहरूलाई मार्छ। सेल ग्रो हुनुपर्ने, बढ्नुपर्ने, हाम्रो शरीरको सिस्टम चाहिँ बलियो हुनुपर्ने। अब के हुँदैछ? त्यो आजको भोलि हुन्छ? हुँदैन। दसौँ लाख ट्रिलियन्स ट्रिलियन्स चाहिँ हाम्रो सेलहरू एकै रातमा मर्दैन, एकै दिनमा मर्दैन। तर मर्ने क्रमको सुरुवात यदि भयो भने क्रमिक रूपमा 8 वर्ष, 10 वर्ष या 15 वर्षमा त्यो कुरा आउँछ। टक्सिन डिपोजिट भएपछि, विषादी डिपोजिट भएपछि हाम्रो शरीरको सिस्टम राम्ररी काम गर्दैन, जसको कारणले हामी रोगी हुन्छौँ। अब तपाईँहरूलाई यसले के गर्छ त? अब अहिले आज आउनुभयो, खुसी लागेछ है आमा। तपाईँले एउटा कुरो बुझ्नुहोस्, यसले के गर्छ भने तपाईँको किडनीमा होस् या कलेजोमा होस् या आँखामा होस् या चाहिँ तपाईँको आन्द्रामा होस्, फोक्सोमा होस्, जहाँसुकै छालामा होस्, टक्सिन डिपोजिट भएको छ भने यसले आजदेखि खान थाल्नुभयो भने, रातो च्याउको ढुटो तपाईँको शरीरमा प्रवेश गर्न थाल्यो भने यसले सबैभन्दा पहिला तपाईँको स्क्यानिङ गर्छ। शरीरमा पस्यो नि, यो त हाम्रो गेट हो, मुख, मुखबाट विष पनि पस्छ, अमृत पनि पस्छ हो, शराब पनि पस्छ होइन, सेहत पनि पस्छ। शराब भनेको रक्सी हो, सेहत भनेको मौरीको मह होइन, मौरीको मह अमृत हो नि, हो कि होइन? लाखौँ करोडौँ फुलहरूको जुस बटुलेर, त्यो नेक्टरहरूलाई बटुलेर चाहिँ उसले के गर्छ भनेदेखि मौरीले प्रशोधन गरेर, उसले खाएर पचाएर हिट टेम्परेचर मेन्टेन गरेर अनि त्यसलाई चाहिँ हजारौँ वर्षसम्म राख्दाखेरि पनि नबिग्रिने त्यस्तो क्वालिटीको बनाएर उसले चाहिँ के घारमा राखेको हुन्छ क्या, मनुष्यको लागि राखेको होइन क्या, आफ्नो बच्चाको लागि राखेको हो क्या, आफ्नो जेनेरेसनको लागि। तर हामी मनुष्य के छौँ, खोसेर खान्छौँ हो कि होइन, लुटेर खान्छौँ हामी, लुटेर। तर तपाईँहरूले त्यो टक्सिन प्रवेश गरेर रोक्नु सक्नुहुन्छ। यो फ्यानको हावाबाट आउने त्यो के अरे कार्बन मोनोअक्साइड अथवा चाहिँ यो गाडीको धुवा धुलोलाई हामीले चाहिँ के अरे एयर फिल्टर गर्न सक्छौँ हो, हाम्रो शरीरमा पस्छ। तर अब त्यसलाई धुने के, तपाईँ एक हप्ता ननुहाउनुहोस्, यही दमकको बजारमा घुमिराख्नुहोस्, एक हप्ता ननुहाउनुहोस्, राम्रो टाई सुट कोट लाउनुहोस्, एकदमै राम्रो खालको कपडा लाउनुहोस् होइन, चौबन्दी चोलो फरिया कुर्ता सुरुवाल सबै लाएर एक हप्ता सिर्फ घुम्ने मात्रै काम गर्नुहोस्, ननुहाउनुहोस्। तपाईँको शरीरमा कत्ला लाग्छ, कपाल लट्टा पर्छ होइन, जिउ गनाउनु थाल्छ। अनि तपाईँले के गर्नुपर्छ, साबुनले स्याम्पूले नुहाउनुपर्छ, धुनुपर्छ फोहोर मैला दुर्गन्ध फाल्नको लागि। तर त्यो त बाहिरी मात्रै भयो, बाहिरी त केही पनि छैन मानिसको शरीरमा, त्यो छालाले ढाकेको छ। योभन्दा भित्र धेरै कुराहरू छ, मिलियन्स मिलियन्स ट्रिलियन्स होइन। अब त्यो पनि त फोहोर प्रवेश गर्छ नि त। हाम्रो चाहिँ के अरे सासबाट पस्छ, खानाबाट पस्छ होइन, कान पनि, यहाँ कानको चाहिँ के अरे पलबाट पनि हाम्रो चाहिँ के अरे फोहोर मैला पस्छ होइन, आँखाबाट पस्छ, हाम्रो छालाको हरेक पलहरूबाट चाहिँ प्रवेश गर्छ। त्यो भित्रको विषादीलाई चाहिँ केले धुने, तपाईँले धुनको लागि यसले चाहिँ क्लिन्जिङ गर्छ। पहिला तपाईँको स्क्यानिङ गर्छ, कहाँ समस्या छ, कहाँ फोहोर मैला छ, अनि दोस्रोमा क्लिन्जिङ गर्छ होइन, अब डिटोक्सिफिकेसन गर्छ। त्यस पछाडि तपाईँलाई चाहिँ के गर्छ भनेदेखि जेनेरेसन रिजेनेरेट गर्छ। अब कुनै सुस्ताएको सेलहरू छ भनेदेखि त्यसलाई चाहिँ एक्टिभ गर्छ। जस्तो मानिलिउँ तपाईँले फुल रोप्नु भएको छ होइन, अथवा मकैको बिउ लाउनु भएको छ काहीँ, तपाईँले पानी मलजल राम्रो गर्नुभयो भने त्यो राम्रो भएर आउँछ। त्यही बिउ चाहिँ फेरि अर्को ठाउँमा रोप्नुहोस्, पानी नलाउनुहोस्, मलजल नलाउनुहोस्, त्यो सिक्रिक्क सुकेको हुन्छ। हाम्रो शरीरको सिस्टम पनि त्यही छ, नेचुरल छ, हाम्रो प्राकृतिक हाम्रो शरीर हो। त्यस कारणले गर्दा यसले तपाईँलाई प्रोटेक्ट गर्छ, यसले तपाईँलाई तपाईँको भएको शरीरमा भएको समस्यालाई रिपेयरिङ गर्ने काम गर्छ है। यो कुरो चाहिँ तपाईँहरूलाई नभुल्नु होला। र अब म अहिले यहाँ एउटा तपाईँहरूलाई यो गराउँछु, यो खोल्नु सक्नुहुन्छ कसरी? तपाईँहरू हेर्नुहोस् है, अब कसैलाई निद्रा लाग्दैछ भने म एउटा जादु देखाउँदैछु ल। यसलाई कसरी खोल्नु सक्नुहुन्छ?
नदी भएमा जादु जादु
ओप्नुहोस्।
सर त्यो ठुलो बट्टा खोल्नु न, त्यसैमा छ, ठुलो बट्टामै छ, दुइटै छ, आरजिजिएल दुइटा हो नि, ठुलोमा ठुलोमा त्यहाँ दुइटै छ क्या।
म तपाईँहरूलाई यसो देखाउँछु है। अब आज तपाईँहरूले कति यो ठुलो बडो छ होइन, यो सेतो चाहिँ नि 450 mg छ है यसमा। तपाईँलाई कतिलाई थाहा छ? यो तौलिएर आएको हुन्छ है, यसमा लिएर 450 mg छ है यो। तपाईँलाई थाहा छ कि फेरि कसैले क्विज क्वेसनमा सोध्नुहुन्छ है, यो एउटा क्याप्सुलमा कति छ? 450 mg। अनि यसमा कति छ? 250 mg है। नभुल्नु होला। यो खैरो खालको चाहिँ यो रातो च्याउको, यो 90 दिनको छिप्पिएको रातो च्याउको ढुटो छ, अरू केही पनि होइन, प्लेन अर्ग्यानिक। 90 दिनभन्दा 91 पनि हुँदैन, 89 दिन पनि हुँदैन, 90 डेजमा नै यसलाई हार्भेस्ट गरिन्छ है। हामी चाहिँ कम्पनीमै गएर हेरेका छौँ है। अनि यो खैरो खालको हुन्छ है होइन। अनि यो सेतो चाहिँ जियाल, यो चाहिँ यसको है, यो चाहिँ 14 दिनदेखि 18 दिन, 18 दिनमा स्पेसली यसमा हार्भेस्ट गरिन्छ है। अनि यो चाहिँ कलिलो च्याउको ढुटो हो, रातो च्याउको है। यसमा चाहिँ केही मिलावट केही पनि छैन, मिसाएको केही पनि छैन, यसलाई मोडिफिकेसन के छैन। रातो च्याउ टिप्ने हो यस्तो ठ्याक्कै। फेरि 90 दिनदेखि 100 दिन भयो भने यसको चाहिँ के अरे जुन औषधीय गुण छ नि त्यो चाहिँ नष्ट भएर जान्छ है। अब यो फलेको छ है, तपाईँलाई म धेर हाल्दिनँ है, चारवटा ल चारवटा लगाइदिन्छ ल। यो मैले क्याप पनि खोलेको छैन है। यो फेरि क्यापको जुन बाहिरको छ नि, धेरैले के भन्छ प्लास्टिक भन्छ। तपाईँहरूलाई भ्रम नहोस्, म कम्पनीमा गएर बुझेको छु यो प्लास्टिक हो भनेर चाहिँ मैले सोधेको छु क्या। म कम्पनी भिजिटमा 14 पल्ट म गएको छु है मलेसियामा। अनि उहाँहरूले हाँस्नुभयो क्या। यो जुन क्याप्सुलको क्याप बन्ने एउटा चाहिँ कस्तो छ भने दुईवटा तरिका छ। एउटा जनावरको छालाबाट बनाइन्छ, अर्को चाहिँ के भन्छ भने हाम्रो यो चाहिँ के अरे वनस्पतिको होइन, वनस्पतिबाट बनाइन्छ है। यो चाहिँ एकदमै अर्ग्यानिक वनस्पतिबाटै होइन बनाइएको यो क्याप है। यो पानीमा पर्ने बित्तिकै यसै बिस्तारै खुल्छ है। हेर्नुहोस् है, मैले लगाइदिएँ है, एउटा, दुईवटा, तिनवटा, चारवटा। यो आरजी लगाइदिएँ मैले चारवटा, तपाईँहरूले हेर्नु होला है, आरजी लगाइदिएँ है।
पछाडि छ न, हामी पनि हेर्नु है, यहाँबाट देखिन्छ नि त।
मैले क्याप पनि खोलेको छैन है। अब हामी बातचित गर्दै जाउँ है।
म त धेरै पल्ट गएको छु र पनि हेर्नु मन लागेको छ।
यो अलिकति मलाई सुरक्षित ठाउँमा राख्छु, मलाई थाहा छ है, अलिकति छ होला, तपाईँले भरे नै गर्नु होला। ल पाँचवटा हाल्दैन
त्यो खोली दुइटा राम्रो हुन्छ, छिटो हुन्छ है, त्यो पक्रिन टाइम लाग्छ।
होइन, ठिकै छ, यतिकै बसोस्। क्याप कसरी खुल्छ त्यो पनि हेरौँ है, तपाईँहरूले हेरिरहनु होला है। अनि अब म तपाईँहरूलाई के भन्छु भने, अब एउटा तपाईँहरूलाई म कविता सुनाउँछु, कविता सुन्दै जानुहोस् है। मलाई मन परेको कुराहरू म जहिले सुनाउँछु, म नेचुरल कुराहरू मात्रै गर्छु, जो मलाई मनपर्छ मैले गर्छु, मलाई मन नपर्ने कुरा म गर्दैन। तपाईँहरूलाई मन नपर्न सक्छ, फेरि मलाई त्यसमा पनि मलाई त्यति गुनासो छैन है। तर मलाई मन परेर मैले एउटा हिन्दीमा कविता म तपाईँहरूलाई सुनाउँछु है। त्यो किन त भन्दा भाषा हेर्नुहोस्, के भन्छ भने हिन्दी भाषा बोल्यो भने कोही प्याट्रियोटिक हुन्छ नि त होइन, अति अति नै देशभक्त, कि दोस्रो देशको भाषा बोल्यो भने चाहिँ देशभक्त होइन रहेछ भने त्यो होइन। हाम्रो चाहिँ त्यो होइन। हामी संसारभरिको मान्छेलाई एउटा परिवार बनाउने भएको हुनाले म जापानिज आउँछ भने, मैले जापानिज बोलेँ भने त्यो मेरो भाषा हो भन्नुपर्छ। इङ्ग्लिस म जान्दछु भने इङ्ग्लिस बोल्छु, त्यो मेरो भाषा हो। नेपालीको छोरा हो, म नेपाली बोल्छु, मेरो नेपाली भाषा हो। संस्कृत बोल्छु, आज एसियामा संस्कृत भाषा लोप भएर गयो, युरोप र अमेरिकामा युनिभर्सिटीमा पढाइ भइरहेको छ। प्राचीन भाषा हो संस्कृत, म संस्कृत पनि पढ्छु। त भाषा एउटा कुनै पनि देशको एउटा बाउन्ड्रीमा सीमित चिज हो, कुनै पनि भाषा बोल्न सकिन्छ। यो के भन्छ भने the thin red line भनेर चाहिँ भनिन्छ, एउटा पातलो एउटा चाहिँ देशलाई चाहिँ सीमाङ्कन गर्ने रातो रेखा भन्नुको कारण चाहिँ के भने त्यो रेखाको लागि, त्यो क्षेत्रको लागि युद्ध भएको छ, लाखौँ करोडौँको ज्यान गएको छ। त्यस कारण हामी त्यो घेराभन्दा हामी माथि छौँ, बाहिर छौँ। त्यस कारणले गर्दाखेरि कुनै पनि भाषामा बोल्न सकिन्छ। मलाई मन परेको एउटा चाहिँ कविता हिन्दीमा छ, म तपाईँहरूलाई सुनाउन चाहन्छु। सुन्दै गर्नुहोला त हेर्दै गर्नुहोला है। मैले यो किन भनेदेखि मानिस श्रम गर्न आलस गर्छन्। म चाहिँ अत्यन्तै श्रम गर्ने मान्छे हो, देशमा पनि विदेशमा पनि। अहिले तपाईँहरू पत्याउनु हुन्न होला, मेरो घरमा गएर हेर्नुभयो भने मैले 25 भन्दा बढी घाटा बाँस ल्याएर चाहिँ बाँस फोडेर आएको मान्छे हो। मैले बिहानदेखि म अत्यन्तै श्रम गर्ने मान्छे हो है। तर आलसीहरू छन् जो श्रम गर्न चाहँदैनन् होइन। अब त्यो चाहिँ के हुन्छ भने जीवनमा सबै कुराहरू चाहिँ मान्छेको मिल्नै पर्छ, हुनैपर्छ, मेरै विचारमा हिँड्नुपर्छ, त्यो होइन, आफ्नो आफ्नो विचार हो। कसै चाहिँ श्रम नगरिकन पनि जीवन बिताउँ भन्ने हुन्छ, त्यो अलग कुरो हो। तर म चाहिँ यो कवितालाई तपाईँहरू माझमा राख्नुको कारण चाहिँ यसले मलाई छोएको छ है। म त्यस पछाडि एउटा सानो एउटा चाहिँ भारतको इतिहासको एउटा चाहिँ व्यक्तित्वको बारेमा पनि थोरै भन्न चाहन्छु। यहाँ के छ भनेदेखि बात ज्ञान की है कहीं, बात ज्ञान की है कहीं मानव तू मत भूल, होती है अज्ञानता निर्धनता का मूल। के भनेको छ भने यो ज्ञानको कुरो हो। मानिसले भुल्दै नहुने कुराहरू के छन् भनेदेखि अज्ञानता, अज्ञानता भनेको चाहिँ निर्धनताको मूल। अज्ञानताको कारणले मानिस निर्धन हुन्छन्। अज्ञानताको कारणले कसरी निर्धन हुन्छन् भने अज्ञानताको कारणले गलत खान्छन्, अज्ञानताको कारणले रोगी बन्छन्, अनि रोगी भएपछि उपचार गर्दा गर्दै घरबाडी जान्छ, परिवार निर्धन बन्छन्। त्यो देख्नु भएको छ? मैले समाजमा देखेको छु। यही भनेको छ। यो घुमाइ फिराई कविले भन्ने कुरो खोजेको कुरो यही हो। के भनेको छ भने बात ज्ञान की है कहीं मानव तु मत भूल, होती है अज्ञानता निर्धनता का मूल। निर्धनताको, गरिबीको मोल चुकाउनुपर्छ अज्ञानताको कारणले, चाहे त्यो खानपानको कारणले किन नहोस्, चाहे त्यो व्यवहारको कारणले किन नहोस् है। अर्को कुरो के भनेको छ भने समय भरोसे बैठता रहता सदा गरिब, बिना काम बदले नहीं उनका कभी नसीब। हामीले के भन्छौँ भने समयलाई भरोसा गर्छौँ। हामी के भन्छौँ? भाग्यमा भरोसा गर्छौँ। मेरोमा भाग्यमै छैन, कसरी धनी हुने, म डायमन्ड बन्नै सक्दिनँ, मेरो भाग्यमै डायमन्ड बन्न छैन, म धनी बन्नु न मेरो किस्मतमै लेखेको छैन, मैले त हात हेरिरहेको छु, मेरो चिनामा पनि त्यस्तो धनी बन्ने, सुखी जीवन जिउने, अरबौँपति बन्ने, त्यो के हो त भन्दाखेरि त्यो भाग्यमा भरोसा राख्ने मान्छे के भनिएको छ होइन। र जो मानिसले कर्म गर्दैन, काम गर्दैन, उसको नसिब त बदलिँदै बदलिँदैन भनेको छ क्या। भाग्यमा विधाताले धेरै नै लेखेको छ भने पनि श्रम नगर्ने, कर्म नगर्ने, काम नगर्ने मानिसको त्यो भाग्य बदलिने वाला छैन होइन। अर्को, आलस कर रहते सदा जो परिवर्तनहीन, वही कर्म कर फिर करे कैद समयको ऋण। अब हामीले के गर्छौँ भनेदेखि अल्छी गर्छौँ। आज धेरैजनालाई बोलाइएको छ, इन्भाइट गर्नुभएको थियो होइन, धेरै यति नै मात्रै त होइन होला नि त, तिनीहरूले त्यति छ, 3 4 9 3 4 12 3 5 15 20 22 जना मात्रै त होइन होला होइन। तर हामी के गर्छौँ भने घाम छ, तातो घाम छ, मैले पनि अल्छी गरेर बस्दा हुन्थ्यो, एकजना म आउन सकिनँ है, थकित भएँ, काम धेरै गरेँ भन्नु सकिन्छ होइन। तर हामी यसै कारणले चाहिँ के भइरहेछौँ भनेदेखि आलस गरेर के हुन्छ, सदा परिवर्तन हुँदैन। अल्छी गरेपछि के हुँदैन, परिवर्तन हुँदैन भनेको छ। परिवर्तन के हो? परिवर्तन के हो भनेदेखि विचारमा पहिलो कुरो परिवर्तन आउनुपर्छ। आज तपाईँहरू यो हलमा बस्नुभएको छ, मलाई सुन्नुभएको छ होइन, तपाईँहरूको विचारमा पहिलो परिवर्तन आउनु पर्यो होइन। मस्तिष्कमा एउटा विचार जन्मियो, आजदेखि म चेन्ज हुनुपर्छ, म बिहान 4 बजी उठ्नुपर्छ, अनि मैले श्रम गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ, होइन? अनि त्यहाँबाट चाहिँ स्वच्छ हावामा हिँड्नुपर्छ, स्वच्छ खाना खानुपर्छ, स्वच्छ पानी पिउनुपर्छ। अब यो कन्सेप्ट यहाँ आज जन्मियो भने अब तपाईँको शरीरमा चेन्ज आउन सक्छ। कसरी? तपाईँ फुर्ती हुन सक्नुहुन्छ। विचारमा परिवर्तन आएपछि शरीरमा अटोमेटिकली फिजिकली चेन्जेस आउँछ। बिहान तपाईँ विचारमा परिवर्तन आएन भने तपाईँ 8 बजी किन उठ्नुहुन्न? उठ्नुहुन्छ? विचारमा परिवर्तन आयो भने अब तपाईँ 4 बजी उठ्नुहुन्छ। निद्राले छोड्छ। निद्राले नछोड्नुको कारण आलसी हो। निद्राले छोड्नुको कारण विचारमा चेन्जेस आउनु हो। विचारमा चेन्जेस आएपछि शरीरमा चेन्ज आउँछ है। त्यही कुरा भनेको छ। अनि त्यही काम गरिरहनु, दोहोऱ्याइ तेह्राइ गरिरहनु, तर के हुन्छ अरे, आफूले आफूलाई यो समयको मापदण्डभित्र आफूले चाहिँ कैद गर्नु पर्यो। आफूले समयमा कैद गर्नु पर्यो। एकछिन भए पनि सुतौँ न त भन्नु भएन क्या। त्यो समयभित्र हामीले चाहिँ गर्नुपर्ने काम गर्नु पर्यो। नहीं गरीबी से बड़ा है कोही अभिशाप, हासिल करके ज्ञान को करो दूर। संसारमा गरिबी भन्दा ठुलो श्राप अभिशाप के होइन भनेको छ। हो, मान्नुहुन्छ यो कुरो? गरिबी भन्दा ठुलो अभिशाप के छ? छैन। तपाईसँग आज पैसा थिएन भनेदेखि कोही उर्लाबारीबाट आउनुभएको छ, कोही पत्रीबाट आउनुभएको छ, म झिल्लेबाट आएको छु, कोही चाहिँ हजुर लेटाङबाट आउनुभएको छ। यदि पैसा थिएन भने तपाईँ आइपुग्नुहुन्थ्यो? हिँडेर तपाईँ लेटाङबाट तपाईँ कहिले आज आइपुग्नु सक्नुहुन्थ्यो? अहिले त गरिबी भन्दा ठुलो अभिशाप, त्योभन्दा दुःखको कुरो केही पनि छैन। तर के भनेको छ भने ज्ञानलाई हासिल गरेर मात्र, ज्ञानलाई हासिल गरेर मात्र यो गरिबी दूर गर्न सकिन्छ भनेको छ। कुरो बुझ्नुभयो नि? यहाँ हेर्दै हुनुहुन्छ नि, यहाँ केमिकल रिएक्सन देख्दै हुनुहुन्छ नि, आरजी मैले प्योर आरजी हाले हो है, अरू केही पनि गरेको छैन, हेर्दै जानु होला है। यहाँ के भनेको छ भने नहीं गरिबी से बडा है कहीं अभिशाप, हासिल करके ज्ञान को करो दूर अभाव। जबसम्म तपाईँले ज्ञान हासिल गर्नुहुन्न तबसम्म गरिबी दूर हुँदैन। ज्ञान के हो? अब ज्ञान के हो? ज्ञान मनुष्यको चेतनामा हुने एउटा चाहिँ के अरे परिवर्तन हो। अनुभवको कसीले छुट्याउने केलाउने त्यो जुन क्षमता हो, त्यो विवेक हो, त्यसलाई ज्ञान भनिन्छ। त्यो ज्ञानको कारणले मात्रै गरिबी दूर हुन सक्छ, सम्भव छ भनेको छ कविले है। अब छिटो छिटो सक्छु, यहाँ हेर्दै गर्नु होला। मैले त्यो पर्खाइको लागि पनि मैले कविता सुनाउँदैछु, कानले सुन्नु होला, आँखाले हेर्नु होला, के फरक पर्दैन। दोष समयको दो नहीं, नहीं करो मजबुर, कर्म साधना में जुटो करो गरिबी दूर। सुन्नुहोस् है, अब ध्यान दिएर सुन्नु होला। दोष समयको दो नहीं, नहीं बनो मजबुर, कर्म साधना में जुटो करो गरिबी दूर। समयलाई दोष, व्यक्तिले धोका दिन सक्छ, समयले कसरी धोका दिन्छ? समय पूर्व, सूर्य पूर्वबाट उदाउँछ, पश्चिममा अस्ताउँछ होइन? हाम्रो मान्यता यस्तो छ नि त होइन? न सूर्य कहिले उदाउँछ न कहिले सूर्य अस्ताउँछ। तपाईँहरू मान्नुहुन्छ सूर्य कहिले उदाउँदैन र सूर्य कहिले अस्ताउँदैन? यो हाम्रो मान्यता हो। त्यसको प्रभाव हो र पृथ्वीको मुभमेन्टलाई चाहिँ के गरेको छ भने समयमा डिभाइड गरिएको छ। अनि हामी त्यो प्राकृतिक त्यो घटनालाई दोष दिएर, ढुङ्गालाई दोष दिएर, मुढालाई दोष दिएर हामी बच्न सक्छौँ है। अनि अर्को के भनेको छ भने कर्म साधनमै जुटो करो गरिबी दूर। कर्म गरेर त्यो कर्मको साधनामा, साधना भनेको के हो? साधना भनेको के हो भने हामीले साध्नुपर्छ, आफूलाई त्यहाँ चाहिँ के गर्नु छ भने उतार्नुपर्छ, अनि मात्रै हामी चाहिँ फेरि त्यो सम्भव हुन्छ भनेको छ। त्यो हेर्दै हुनुहुन्छ नि है, आफै झर्दैछ है। मैले प्लेटमा राख्नुको कारण चाहिँ के हो भनेदेखि यो के त तपाईँहरूले बुझ्नु पर्यो, यसले के गर्दैछ त, आरजीले के गर्दैछ हजुरहरूले बुझ्नु पर्यो है।
उमालेर बाहिर निकाल्दै अब बाहिर पास
अब के भनेको छ भने कर्म कभी करता नहीं हैन, कोसिस सदा नसिब। कोसिस चाहिँ के भने नसिब, भाग्यमै मात्रै उसको चाहिँ कोसिस हुन्छ कि भाग्यमै मात्रै कुरा गर्छ हैन।
बस्नु यहाँ बोतल।
अनि भाग्य भरोसा बैठता वो मानव रहे गरीब। जो संसारमा विश्वमा सफ्ट ड्रिङ्क्सहरू बन्दैछ नि, यसको बारेमा तपाईँहरू चाहिँ के भन्नुहुन्छ? तपाईँहरू के भन्नुहुन्छ? पानीभन्दा धेरै त मानिसले सफ्ट ड्रिङ्क्स पिइरहेछ, हार्ड ड्रिङ्क्स पिइरहेछ। यसको जवाब उनीहरूले दिन सक्दैन। बुझ्नुभयो नि, समस्या त्यहाँ छ, तपाईँले बुझ्नुपर्छ है। अनि अब सफ्ट ड्रिङ्क्स हामीले जसरी चाहिँ के अरे हाम्रो शरीरमा प्रवेश गराउँदैछौँ, ज्यादाभन्दा ज्यादा तपाईँले चाहिँ यो कोकाकोला प्रवेश गराउनु भयो भने सम्झिनुहोस् 8 देखि 10 वर्षभित्रमा तपाईँ डायबेटिक पेसेन्ट, तपाईँको किडनी फेलियर, तपाईँको आँखाको रेटिना खराब होइन, समस्या छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आज बुझ्नुहोस्, सफ्ट ड्रिङ्क्स, हार्ड ड्रिङ्क्स सबैलाई रिजेक्ट गर्नुहोस्। प्योर फिल्टरेड नेचुरल वाटर पिउनुहोस् होइन, अनि अर्ग्यानिक खाने प्रयास गर्नुहोस्, भेजिटेबल ज्यादा खानुहोस्, फ्रुट्स ज्यादा खानुहोस् र गानोदरमा मिश्रित सबै प्रडक्टहरू खानुहोस्। सब पैसाले भ्याए अनुसार होइन, आफ्नो क्षमताले अनुसार श्रम गरेर खानुहोस्। मेरो यही नै चाहिँ हजुरहरूलाई चाहिँ एउटा सुसन्देश छ र तपाईँहरूको स्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै म आजको सेसन बिदा चाहन्छु। Thank you very much.